र यस्तै छ, के गर्नु, छोरा मान्छे भएपछि आइया आथा भन्नु पाउँदैन। आमा चाहिँ यहाँ हुनुहुन्छ, हेर्नुहोस् न यहाँ यस्तो भएर पनि अब के गर्नु, आफ्नो घर बनाउँदैछ भने है सुत्नु भएको छैन। र मलाई अचम्म लाग्छ, जब पनि घर बनाउँछ, जब घर फिनिसिङ भइसकेपछि मान्छेहरू धेरै आउँछ। तपाईँहरूकोतिर पनि त्यस्तै छ? आएपछि के भन्छ भन्दा चाहिँ, अह यो त अलिकति यताबाट निकालेको भए चाहिँ दामी देख्थ्यो होला हौ, होइन यो सिँढी चाहिँ नि यो स्लेबको यताबाट भए चाहिँ दामी निक्लिन्थ्यो होला नि हौ, यो खिड्की चाहिँ यता भए चाहिँ दामी देख्थ्यो होला हौ। र काम गर्दै गर्दा होइन हौ पोसै लाउनु पर्थ्यो नि हौ। तपाईँहरूकोतिर पनि त्यस्तो गर्छ? र मान्छे यसो काम बरु यसो आएर यसो कुटीहरू है सघाएको भए त हुन्थ्यो नि, कमेन्ट गर्नु क्या। अह सोनाम भाइले त यता प्लम लगाएछ, उताबाट लगाउनु भए राम्रो हुन्थेन, त्यस्तो भन्छ है। र अब आउँछ होला सायद एक दुई दिनबाट कतिजनाहरू। प्लिज मेरै उयसमा बनाउँछु म चाहिँ, मेरै इच्छामा है। र तपाईँहरूले प्लिज कमेन्ट चाहिँ नगरिदिनु होस्। र जति मेरो कस्तो टाइपको मैले बनाएको छु म्याप, र त्यही म्यापमा होइन यो त यताबाट भएछ भनेर चाहिँ प्लिज बरु सघाउन आइदिनुहोस् तपाईँहरू है। र ठुलो कुरा त्यही हो। हेर्नुहोस् न यहाँनिर यस्तै छ। र आज बिहानदेखि चाहिँ र यहाँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ, गोलेको घर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यहाँ प्लम आएर चाहिँ यहाँ चाहिँ एल सेपको जान्छ, एल सेपको जान्छ। र एउटा सिटिङ रुम तपाईँहरू यसो आउँदा चिया पानी दिने है, गफसफ यसो सेवाकाई हुँदा है, एउटा चाहिँ सेपरेट रुम हुन्छ। अब तपाईँहरू जतिजना आउनुहुन्छ भेटघाटमा है, चिया पानी कफीहरू यो चाहिँ यतापट्टि हुन्छ। र तपाईँको सिनहरू हेर्ने चाहिँ त्यहाँ माथिबाट यता हुन्छ। र यस्तै छ, के गर्नु। र काम भइरहेको छ है, तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होस्। र तपाईँहरू आउनु पनि सक्नुहुन्छ, यसो हेल्प सोनाम भाइलाई, सोनाम गोलेलाई हेल्प पो गर्नु पर्यो भनेर तपाईँहरू आउनु पनि सक्नुहुन्छ। मलाई मेसेज गर्नुहोस्, म टक्क तपाईँलाई गाडी ल्याइकन आउँछु। र एक दिन खानासाना पनि भएर यहाँ कामहरू पनि भएर टक्कै तपाईँलाई घर पनि पुऱ्याइदिने मेरो विचार छ। विचार चाहिँ यस्तै छ। हुन्छ, तपाईँ सबैजनालाई